मलाई चाहिँ रवि लामिछाने र आमाहरू चाहिँ उस्तै उस्तै लाग्छ क्या, पैसा राख्न दियो फिर्तै गर्दैनन्। हजुरहरूले को कोले सुन्नुभएको थियो उमेर सानै छ रवि दाई भन्नेवाला जोक कमेडी च्याम्पियनमा? कसैले सुन्नु भएन? ठिकै छ। जस रवि लामिछाने अझ लोकसेवामा रवि लामिछाने क्वेसन आउँछ क्या। एउटा क्वेसन आएको थियो इन्टरभ्यूमा, एउटा जिब्रो एउटा हात भएकोलाई एक हाते भनिन्छ भने एउटा कान भएकोलाई एक काने भनिन्छ भनेर, दुई जिब्रो भएकोलाई के भनिन्छ भनेर मैले प्रचण्ड लेखिदिएँ, भन्न पर्ने रवि लामिछाने रहेछ। हेलो, जस म अघि अस्ति बाटोमा आउँदै थिएँ, बाटोमा आउँदै एउटा अङ्कलले अब रवि लामिछानेको मात्र भर छ देशमा भन्नुभएको थियो क्या। अनि त्यसपछि मैले रियलाइज गरेँ क्या, नेपालीहरूले सधैँ विदेशीकै भर गर्दो रहेछन्। जस रवि लामिछाने चाहिँ प्रधानमन्त्री हुने दाउमा रहेछन् क्या, यदि प्रधानमन्त्री हुन सकेनन् भने टिभीमा नफर्केर रेडियोमा प्रोग्राम चलाउन थाल्छन् क्या, किनकि रेडियोमा मुख देखाउनै पर्दैन। रवि लामिछानेको अहिले जीविकोपार्जन नै चलिरहेको छैन। जस रवि लामिछानेले चाहिँ चुनाव जितेपछि सबैहरूले वाट्सएपमा म्यासेज गर्नुहोस्, म सबैलाई सहयोग गर्छु भन्नुभएको थियो क्या। मैले सहयोगको लागि वाट्सएपमा म्यासेज गरेको, भाइ सहयोग त गर्छु तर 15% भन्दा कम ब्याजमा ऋणै दिन्न भनिरहन्। ठिकै छ। जस हजुरले को कोही उमेर सानै छ भन्ने जोक सुन्नुभएको थियो? कसैले सुन्नु भएन? त्यसो जस मैले चाहिँ यस्तो कमेडी सो चाहिँ पहिला पनि गरेको थिएँ क्या, अनि पहिला गर्दा चाहिँ मैले हँसाउन सकेको थिएन। अनि हिमेश पन्त च्याम्पियन सुन्नुभयो कोहीले? हो त दाइले चाहिँ मलाई आएर उमेर सानै छ, प्रयास राम्रो थियो, मिहिनेत अलि पुगेन, आफू जेमा राम्रो छु त्यो चाहिँ बेलैमा थाहा भएको ठिक भन्नुभएको थियो क्या। त्यसपछि हिमेश दाइ चुनाव उठेर हारिदिनु भयो क्या। अनि मैले भने क्या, उमेर सानै छ र हिमेश दाइ, प्रयास राम्रो थियो, मेहनत अलि पुगेन, आफू जेमा राम्रो छु चाहिँ बेलामा थाहा भएको ठिक, नत्र यता न उता भइहाल्ला भन्नु थियो। यो कुरा हिमेश रवि लामिछाने प्रधानमन्त्री हुन सकेनन् भन्ने लाग्छ क्या। उमेर सानै छ रवि दाई, मेहनत राम्रो थियो, प्रयास अलि पुगेन, आफू जेमा राम्रो छु चाहिँ बेलामा थाहा भएको ठिक, नत्र यता न उता भइहाल्ला भनेर। Thank you very much.
लाखौं सहकारी पीडितहरूको न्यायको निम्ति सडकमा आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा म दुजाङ शेर्पा नेपाल विद्यार्थी संघ केन्द्रीय कार्य समितिको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, अभिवादन, जय नेपाल। सर्वप्रथम नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय अध्यक्ष एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नेता राजीव ढुङ्गानाज्यू, हाम्रो यस आन्दोलनलाई एकीबद्ध जनाउन आउनुभएका नेपाल तरुण दलका अध्यक्षज्यू, नेपाल विद्यार्थी संघ केन्द्रीय समितिका साथीहरू, सोभियत सभापति, इकाइ अध्यक्षज्यूहरू, आदरणीय साथीहरू, सर्वप्रथम लामो समयदेखि नेपाल विद्यार्थी संघका साथीहरूले माइतीघर मण्डलामा प्रदर्शन गर्नु पाउनुपर्छ भनेर विभिन्न किसिमको रचनात्मक कार्यक्रमहरू गरिरहनु भएको थियो र म आज सम्पूर्ण नेपाल विद्यार्थी संघका साथीहरू र यो आवाज उठाउने सम्पूर्ण न्यायप्रेमीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु कि आजबाट माइतीघर मण्डलाको निषेधित क्षेत्र नेपाल विद्यार्थी संघले तोडिसकेको छ। यसको निम्ति सबैलाई हार्दिक बधाई छ, शुभकामना छ। र अर्को कुरा, अघि म यो स्टेजमा चढ्दै गर्दाखेरि मलाई अनामनगर चौकी प्रहरी कार्यालयबाट एउटा फोन आएको थियो। एउटा व्यक्तिले मलाई फोन गरेर भन्नुभएको थियो, तपाईँको आन्दोलनमा मेरो निजी गाडी माथि तोडफोड भयो, मेरो छोरामाथि कुटपिट भयो भनेर उहाँले भन्नुभएको थियो। मैले उहाँलाई भने, यो आन्दोलन सकिसकेपछि हामी नेपाल विद्यार्थी संघ जिम्मेवार विद्यार्थी सङ्गठन हौँ, हामी आउँछौँ, हामी हेर्छौँ, नेपाल विद्यार्थी सङ्घबाट केही कमी कमजोरी भयो भने त्यसको निम्ति पनि म केन्द्रीय अध्यक्षको नाताले क्षमा याचना गर्न चाहन्छु र त्यसको लागि उचित क्षतिपूर्ति व्यवस्थापनको निम्ति पनि नेपाल विद्यार्थी सङ्घले पहल गर्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र आदरणीय विद्यार्थी साथीहरू, यदि नेपाल विद्यार्थी सङ्घको केही साथीहरूले गर्नुभएको भने यो गलत हो, गलतलाई गलत हो भन्नुपर्छ।
तर यदि यो भित्र कसैले घुसपेट गरेको हो भने त्यसलाई नेपाल विद्यार्थी सङ्घले छानी छानी तह लाउँछ। यो कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। आदरणीय साथीहरू, यही मञ्चबाट मैले भन्दै गर्दाखेरि कलम र मसाल अङ्कित डाक्टर रञ्जित झन्डामा हाम्रा धेरै शहीदहरूको रगतले आज हामीले छाती चौडा गरेर शिर ठाडो गरेर म नेपाल विद्यार्थी सङ्घको सदस्य हुँ भन्दै गर्दाखेरि उहाँहरूको शहीदहरूको रगतले लटपटिएको छ। म आदरणीय साथीहरूलाई म के भन्न चाहन्छु भने नेपाल विद्यार्थी सङ्घका कुनै पनि सदस्यले कुनै पनि निजी सवारी साधनमा तोडफोड गर्दैन। र म तपाईँहरूलाई के अनुमति दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु र निर्देशन गर्न चाहन्छु भने अब हामीले कुनै निजी व्यक्तिको गाडी तोडफोड गर्ने होइन। यदि आज संसदीय छानबिन समिति बनेन भने यो गिरिबन्धु टी स्टेटको विषयमा छानबिन भएन भने नेपाल विद्यार्थी सङ्घका हरेक सदस्यलाई म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षका नाताले गृहमन्त्रीको गाडीलाई रोकेर गृहमन्त्रीको गाडीलाई बाट तानेर त्यसलाई कारवाही गर्नको निम्ति म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष म त्यसको जिम्मेवार लिने कुरा पनि म तपाईँहरूमाझ भन्न चाहन्छु। आज लाखौँ जनताहरू सहकारी पीडित हुनुहुन्छ। आज 90 लाखभन्दा बढी नेपाली जनताहरू सहकारीको सदस्य हुनुहुन्छ। तर आज धेरै मान्छेहरूले भन्ने गरेको छ कि रवि लामिछानेको विरुद्ध प्रमाण के छ। म तपाईँहरूलाई आज स्मरण गराउन चाहन्छु, रवि लामिछाने विरुद्धको मात्र यहाँ कुरा होइन, तर उहाँ विरुद्धको प्रमाण आज हामीले यही तथ्य लिएर आएको छौँ। आदरणीय साथीहरू, प्रमाण स्पष्ट छ। एउटा व्यक्तिले हस्ताक्षर गरेर करोडौँ रुपियाँ लिएको छ, त्यही कम्पनीको म्यानेजिङ डाइरेक्टर भएको छ, अनि फेरि भन्ने गरेको छ मलाई थाहा छैन। के नेपाली जनता मूर्ख हुन्? के नेपाली जनता तिमीले हिजो दिनमा हाम्रो व्यवस्थाको विरुद्धमा जुन अहिले भएको सहानुभूतिलाई बटुलेर हिजो चुनाव जितेको जस्तो यो होइन। आज ठाउँमा बसिसकेपछि एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, with great power comes great responsibility. म आदरणीय रवि लामिछानेज्यूलाई, गृहमन्त्रीज्यूलाई म स्मरण गराउन चाहन्छु, यो त्यही सदनमा बसेर तपाईँले छानबिन समिति बनाउनु पर्यो भनेर तपाईँले ललकारेको हामीलाई स्मरण छ। हिजो हाम्रै आदरणीय पार्टी सभापति शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको विषयमा सञ्चार माध्यममा कुरा उठ्यो, प्रतिपक्षी दलले कुरा उठाउनु भयो, संसदीय छानबिन समिति बन्यो। तर आज यही कुरालाई म आदरणीय केपी ओली शर्मा ओलीज्यूलाई पनि भन्न चाहन्छु, स्मरण गराउन चाहन्छु, तपाईँले रवि लामिछानेलाई प्रयोग गरेर आज यो अरबौँ रुपियाँ जुन नीतिगत गिरिबन्दी टी स्टेटको बारेमा जुन भ्रष्टाचार भएको छ, के तपाईँले आज घरमा गएर तपाईँले आदरणीय म्याडम राधिका शाक्यज्यूलाई गएर तपाईँले त्यो ऐनामा गएर तपाईँले भन्नु सक्नुहुन्छ, ऐनामा हेरेर कि गिरिबन्धु टी स्टेटमा छानबिन गर्नु भनेर तपाईँले भन्न सक्नुहुन्छ केपी ओलीज्यू? के तपाईँले भन्न सक्नुहुन्छ यो सहकारी विषयमा छानबिन गर्ने लाखौँ जनताहरू आज सटरहरू बन्द भएको अवस्था छ। आज दिनको 100 रुपियाँ 200 रुपियाँ जम्मा गर्ने आदरणीय हाम्रा आमा बुवाहरू जसले दिनभरि काम गरेर बेलुका छाक टार्नेले सहकारीमा जम्मा गरेको पैसा, त्यो आँसु त तपाईँलाई पोल्छ कि पोल्दैन त्यसको हिसाब किताब गर्न आएको हुँ।
त्यही सहकारीमा जनताले आफ्नो फाक काटेर, जनताले आफ्नो गाँस काटेर एक एक रुपियाँ गरेर जो बचत गरेका थिए, आज त्यो बचत डुब्ने अवस्थामा पुगेर जनता रुवाबासी गर्दै सडकमा आउनुपर्ने अवस्था आएको छ। त्यही अवस्थाका विरुद्धमा, त्यही अवस्थामा पुगेका जनतालाई न्याय दिलाउनका लागि आज काङ्ग्रेस सदनमा पनि सङ्घर्ष गर्दैछ, सडकमा पनि सङ्घर्ष गर्दैछ। अनि आफूलाई जनताको पार्टी भन्ने, अनि आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टी भनेको भ्रष्टाचार विरोधी भन्ने पार्टीका कार्यकर्ताहरू रवि लामिछानेले बोल्नै पाएन भनेर रुवाबासी गरिरहेका छन्। काङ्ग्रेसले सत्ता छोडेको कुण्ठा यहाँ आएर पोख्यो भनेर रुवाबासी गरेका छन्। रवि लामिछानेले बोल्न पाउँछन् कि पाउँदैनन् ठुलो कुरा होइन। र नेपाली काङ्ग्रेस अहिलेसम्म कहिले सत्तामा पनि बसेको छ, कहिले सडकमा पनि गएको छ, कहिले ज्यान हत्केलामा राखेर आन्दोलन कात्रो बाँधेर आन्दोलनमा पनि उत्रेको छ। नेपाली काङ्ग्रेस 2 दिन सत्तामा रहँदा कुनै कुण्ठामा डुब्ने पार्टी पनि होइन। तर आजको मूल प्रश्न के हो भने गरिब नेपाली जनताहरू चिया सडकमा चिया पसल राख्ने चिया पसलेहरू, नाङ्ले पसल राख्ने नाङ्ले पसलेहरू, दाउरा बेच्नेहरू, रिक्सा चलाउनेहरू, गरिब नेपाली जनताले एक एक रुपियाँ गरेर जम्मा गरेको पैसा जो लगेर आफ्नो सन्ततिको उज्जवल भविष्यको लागि सहकारीमा लगेर राखेका थिए, त्यो पैसा डुब्न दिने कि नदिने, जनताको पैसा फिर्ता गर्ने कि नगर्ने आजको मूल प्रश्न थियो। आफ्नो घाँस काटेर आफ्नो भावी सन्ततिको भविष्य उज्जवल पार्न एक एक पैसा सहकारीमा राख्दै गर्दा त्यो सहकारीको पैसा खर्लम्म निल्ने जीवी राई र रवि लामिछाने जस्तालाई ठगहरूलाई कारबाहीको दायरामा ल्याउने कि नल्याउने आज त्यो प्रमुख प्रश्न हो। त्यही प्रश्न आज नेपाली काङ्ग्रेसले उठान गरेको, त्यही प्रश्न आज नेपाली काङ्ग्रेसका भातृ संस्थाहरूले उठान गरेको हो। तर त्यो प्रश्न समाधान गर्ने ठाउँमा को छ? त्यो कारबाही गर्ने ठाउँमा त्यो कारबाही गर्ने गृह मन्त्रालय कसले सम्हालेको छ भन्दा त्यही ठगको नाइके रवि लामिछानेले सम्हालेको छ। अनि तपाईँहरू भन्नुहोस्, त्यही ठगको नाइके रवि लामिछाने त्यो गृह मन्त्रालयमा हुन्जेलसम्म के सहकारी ठगले न्याय पाउलान्? के सहकारी ठगबाट पीडित भएका जनताहरूको पैसा फर्किएला? हो, त्यही कुराको लागि आज नेपाली काङ्ग्रेसले सदनमा आन्दोलन चलाएको, नेपाल विद्यार्थी सङ्घले सडकमा आन्दोलन चलाएको, यो हाम्रो आन्दोलन भनेको केवल सहकारी ठगहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि हो। यो हाम्रो आन्दोलन भनेको केवल सहकारी पीडित जनताहरूको पैसा फिर्ता गर्नको निम्ति हो। यो कुरा म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। र आज हाम्रो सरकारको विगत 2 महिनाको गतिविधि हेर्दा गृहमन्त्री रवि लामिछाने मात्र होइन, सिङ्गो यो सरकार जनताको पक्षमा काम गर्ने देखिँदैन। सिङ्गो यो सरकारले जनताको त्यो सहकारीमा डुबेको पैसा फर्काउला भन्ने आश देखिँदैन। किनकि हामी 2 महिनाको काम गराइबाट अब प्रश्न भइसकेका छौँ कि यो सरकार जनताको निम्ति गठन भएकै होइन। हामी 2 महिनाको लागि काम गराइदेखि प्रश्न भइसकेका छौँ यो सरकारले जनताको पक्षमा कुनै काम गर्नेवालै छैन। किनकि जनताले अब थाहा पाइसके यो सरकार त रवि लामिछानेको सहकारी ठगी काण्डको लुकाउनको निम्ति गठन भएको जनताले थाहा पाइसके यो सरकार त के प्रचण्डको विश्वासपात्र महराको लाई सुनकाण्डबाट उम्काउनको लागि गठन भएको जनताले थाहा पाइसके यो सरकार त यो सरकार बनाउने मुख्य योजनाकार केपी ओलीलाई गिरिबन्धु टी स्टेट जग्गा जो नीतिगत ठगी गरेर अरबौं भ्रष्टाचार भएको छ त्यसबाट चोख्याउनको लागि गठन भएको छ। त्यसकारण एमालेको अध्यक्ष केपी ओली, माओवादीका अध्यक्ष प्रचण्ड र रवि लामिछाने, राजसभाका सभापति रवि लामिछानेको स्वार्थ हिजो 2 महिना अगाडि किन रातारात मिल्यो, किन रातारात नयाँ गठबन्धन बनाउन दम तयार भए भन्दा प्रश्न छ, उनीहरूको स्वार्थ मिलेको एउटै कारण तीनटा ठगहरू मिलेर आफ्नो ठगी दबाउन चाहन्छन्। तीनटा ठगहरू मिलेर राज्यका संयन्त्र प्रयोग गरेर सबै ठगीहरूबाट आफू चोखिन चाहन्छन्। त्यसकारण अहिले यो केपी ओली लागेर प्रचण्डको नेतृत्वमा जुन गठबन्धन बनेको छ त्यो गठबन्धन होइन, त्यो ठगबन्धन हो। र त्यो ठगबन्धनले ती तीन नेतालाई कसरी तीनटा ठगी काण्डबाट जोगाउने त्यो काममा मात्रै लागिरहेको हुनाले यो सरकारप्रति विश्वास नभएर, यो सरकारका मन्त्रीहरूप्रति विश्वास नभएर होइन, अब यो सरकारले छानबिन गर्दैन। संसदीय छानबिन समिति गठन भएपछि मात्र त्यो संसदीय सभा छानबिन समितिले दुधको दुध पानीको पानी गर्छ भनेर हामीले संसदीय छानबिन समितिको कुरा उठाएका हौँ। हामीसँग पुलिस पनि छ, हामीसँग राज्यका अरू निकायहरू पनि छन्, तर पुलिसको आफ्नै हाकिम गृहमन्त्री नै ठगी काण्डमा संलग्न भएपछि पुलिसलाई पनि इन्भेस्टिगेसन गर्न धेरै गाह्रो हुँदो रहेछ, पुलिसलाई पनि मुद्दा चलाउन धेरै गाह्रो हुँदो रहेछ। त्यो कुरो प्रष्ट देखिसक्यो। बुटवलमा जब प्रहरीले 2 करोड ठगी गर्ने, 2 करोड सहकारीबाट लिएर अपचलन गर्ने रवि लामिछाने हुन् भनेर आफ्नो प्रतिवेदनमा त लेखेको छ, तर आफ्ना गृहमन्त्रीलाई मुद्दा चलाउने हिम्मत गरेको छैन। त्यसकारण राज्यका निकायहरू जबसम्म यो ठगबन्धनबाट बनेको सरकार रहिरहन्छ तबसम्म राज्यका निकायहरूलाई प्रभावित गरेर यस्ता काण्डहरूबारे छानबिन गर्न अगाडि दिइँदैन। त्यसकारण हामी संसदीय समितिको पक्षमा उभिएका हौँ।
नेपाल विद्यार्थी संघका निवर्तमान केन्द्रीय अध्यक्ष आदरणीय दाइ राजीव ढुङ्गानाज्यू, साथै आजको यस विरोध प्रदर्शन सभालाई सम्बोधन गर्नकै लागि यहाँ उपस्थित नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष मेरो आदरणीय अभिभावक विद्वान गुरुङज्यू, साथै तमाम यहाँ उपस्थित डायसमा आसीन सम्पूर्ण आदरणीय नेतृत्वगणहरू, साथै यस विरोध सभालाई सम्बोधन गर्नको लागि, यस विरोध सभालाई सफल बनाउनको लागि यहाँ उपस्थित सम्पूर्ण मेरो आदरणीय व्यक्तित्व तथा मेरा साथीहरू, सम्पूर्ण लोकतन्त्र प्रेमी विद्यार्थी साथीहरू, तरुणका आदरणीय नेतृत्वगणलाई स्वीकार्नुहोस्। म नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सदस्य सृजना मल्लको तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल। आज साँच्ची नै इतिहासमा एउटा नयाँ पाना कोरिनेवाला छ। के लाग्छ अहिलेको सरकारलाई? हिजो नेपालका गरिब जनताको गरिबी उन्मूलनका लागि नेपाली कङ्ग्रेसका संस्थापन पार्टी सभापति बीपी कोइरालाज्यूबाट खोलिएको सङ्गठन थियो, उहाँको अवधारणा थियो सहकारी खोलिनुमा। आज त्यही सहकारी ठगी गर्नुको अवधारणा राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापन अध्यक्षज्यूबाट भएको छ। तपाईँलाई के लाग्छ अध्यक्षज्यू? तपाईँ सहकारी लुटिरहने, नेपाली जनता हेरिरहने नेपाली कङ्ग्रेसलाई, नेपाली जनतालाई त्यो पाच्य छैन। आज नेपाली कङ्ग्रेसको मात्रै प्रश्नको विषय छैन सहकारी ठगिनुमा। गिरिबन्धु प्रकरणमा नेपाली कङ्ग्रेसको मात्रै प्रश्न होइन, यसमा तमाम जनताहरूको पसिनाको अर्थ छ। त्यो अर्थलाई अर्थपूर्ण बनाउनको लागि आज नेपाल विद्यार्थी सङ्घको तर्फबाट हामी एकत्रित रहेर हातमा हात, साथमा साथ र काँधमा काँध मिलाएर अगाडि बढिरहेका छौँ। हामीले छोड्नेवाला फिटिकै छैनौँ। तपाईँहरू के सहकारी प्रकरणका नाममा, गिरिबन्धु प्रकरणका नाममा, सहकारी प्रकरणको नाममा ठगिरहने, गिरिबन्धु प्रकरणका नाममा पैसा खाइरहने अनि तमाम नेपाली जनता हामी जस्ता अगुवाईहरूले हेरेर बस्ने यो पटक्कै हुँदैन। आज त्यही संसदमा रहेको एउटा संसद यही सहकारी प्रकरणमा गिरफ्तार भएकी छिन् भने गृहमन्त्रीकै नाममा, आज के गृहमन्त्रीकै नाममा भएर रवि लामिछानेज्यू खुल्लम खुल्ला हिँड्न पाउनु भएको छ? तपाईँहरू बाल मन्दिर प्रकरणलाई हेर्न सक्नुहुन्छ। नीतिगत कुनै पनि कार्यहरू पुरा नभइकन आज गिरफ्तारका कार्यहरू धमाधम भइरहेका छन्। तर सिंहदरबारको नाममा यो सडक तताइरहेका, यो राष्ट्र तताइरहेका र यो देशलाई लुटिरहेका जनताको अगुवाईको नाममा, नेतृत्वको नाममा यो देशलाई लुटिरहेका खुल्लम खुल्लम रवि जस्ता, ओली जस्ता अनुहारलाई पनि हामीले नियाल्न जरुरी छ र नेविसंघ पक्कै पनि यस कुरामा विरोध गर्न कहिले पनि चुक्ने छैन। हामी एक छौँ, अझै तताउँछौँ, सडकमा आगो बाल्छौँ, उस्तै परे सिंहदरबारमा आगो बाल्छौँ, यो राष्ट्र बालुवाटार तताइदिन्छौँ, बालुवाटार फुटालिदिन्छौँ भन्ने पनि घोषणा गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट, नेपाल विद्यार्थी सङ्घको तर्फबाट र सिंह नेपाली कङ्ग्रेसको तर्फबाट हामी पछाडि हटेका छैनौँ। नेपाली कङ्ग्रेसका नेतृत्वलाई तपाईँहरूले कुनै पनि तथ्य र सत्य बिना तपाईँहरूले छानबिनका कार्यहरू अगाडि बढाउने, तपाईँहरूले घोचपेच गर्न हुने, उहाँहरूको व्यक्तिगत जिन्दगीमाथि तपाईँहरूले सवाल जवाब गरिरहने अनि तपाईँहरू चाहिँ दिनका दिन धारै तपाईँहरूले जनता लुट्ने र हामी हेरेर बस्ने हुन्छ? कदापि हुँदैन। ओली र रविको छविलाई आज नभए पनि भोलि पक्कै पनि हामीले अनुहारलाई बिचो बनाएर देखाउनेछौँ। यो कुरालाई प्रतिबद्धताका साथ यहाँबाट आह्वान गर्दै र साथीहरूलाई अझै एनर्जेटिक रूपका साथ अगाडि बढ्नुहुन म फेरि पनि आह्वान गर्दै र यहाँ आफ्नो समय बावजुद यहाँ उपस्थित भइदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरा केही शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
एवं नेपाल विद्यार्थी सङ्घका अध्यक्ष दोजाङ शेर्पाज्यू र नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष राजीव ढुङ्गानाज्यू र उपस्थित विभिन्न कलेजबाट र विभिन्न जिल्लाबाट पाल्नुभएका विद्यार्थी, क्रान्तिकारी विद्यार्थी तरुण साथीहरू, स्वीकार्नुहोस्। जय नेपाल। आदरणीय साथीहरू, नेपालका विभिन्न खेतहरूमा कृषि गर्ने तमाम ती किसानहरू जसको बचत आज केही ठगहरूले खाइदिएको छ, जसका सपनाहरू आज कुख्यात भएका छन्, आज तिनै किसानहरूको पक्षमा हो यो विद्यार्थी आन्दोलन। आदरणीय साथीहरू, यो देशका दैनिक श्रम गर्ने श्रमदाताहरूको पक्षमा हो यो विद्यार्थी आन्दोलन। र आदरणीय साथीहरू, नेपालका तमाम ती खुद्रा पसल गर्ने तमाम ती व्यापारीहरूको पक्षमा हो यो आन्दोलन। आज हरेक नेपालीहरूको त्यो सपना, हरेक नेपालीहरूले दैनिकी रूपमा बचत गरेका ती आफ्ना हिजोदेखि भविष्यसम्म सपना देखेका नेपालीहरूको त्यो सपना आज केही ठगहरूले, केही त्यस्ता नयाँ पार्टीहरूले, केही त्यस्ता पार्टीका नेता दलालहरूले आज नेपाली जनताको आर्थिक हिनामिना गर्दै गर्दा आज नेपाल पुष्पकमल दाहालले भने जस्तो अस्तव्यस्त भएको छ। यदि नेपाली जनतामा निराश छाउँदै गर्दा त्यो अस्तव्यस्त र आर्थिक मन्दी अहिले सुरु भइरहेको छ। र हामी आज यस कार्यक्रमबाट हामी आज कसैको राजीनामा आएको छैनौँ। र विशेष गरी म आदरणीय गृहमन्त्री रवि लामिछानेज्यूलाई म भन्न चाहन्छु, गृहमन्त्रीज्यू, हिजो तपाईँले चितवनको निर्वाचनमा नेपाली जनता सामु तपाईँले भन्दै गर्दा यदि मैले यो निर्वाचन जितेको अवस्थामा, यदि राजसभा पार्टी नेपाल सरकारमा गएको अवस्थामा विश्वमा भएका तमाम ती नेपालीहरूलाई म नेपालमा रोजगार दिनेछु, जुन तपाईँले नेपालका ती युवाहरूलाई जुन भरोसा देखाउनु भएको थियो। तर गृहमन्त्रीज्यू, आज सहकारी पीडितहरू त सडकमा छँदैछ। नेपालका हजारौं सहकारीहरू आज विघटन भएका छन्। सँगसँगै त्यो सहकारीमा रोजगारमा रहेका ती युवाहरू आज बेरोजगार भएका छन्। आज रुँदै रुँदै विदेशमा तपाईँले त्यो हिजो दिएको अभिव्यक्तिलाई सम्झाइँदै गएका छन्।
जय नेपाल, जय नेपाल। आदरणीय नेपाल विद्यार्थी संघका केन्द्रीय अध्यक्ष डुजाङ शेर्पाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नेवी संघका पूर्व अध्यक्ष राजीव ढुङ्गानाज्यू, नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष आदरणीय विद्वान गुरुङज्यू, समस्त नेवी संघका साथीहरूमा क्रान्तिकारी जय नेपाल। आज यो दिनमा हामी बानेश्वर चोकमा उभिँदै गर्दा आजभन्दा करिब 2 महिना अगाडि एकाएक राति सुतेर बिहान उठ्दै गर्दा अचानक यो देशमा सत्ता समीकरण पल्टियो। रातभरिमा त्यस्तो के भएछ भनेर भोलिपल्ट खोजी हेर्दा भोलिपल्ट यसो कारण पत्ता लगाए, कसैले केही देश बनाउँछु भनेर आएको छ कि, कसैले केही एजेन्डा ल्याएको छ कि, कुनै नीति कार्यक्रमहरू मिलेर आए कि भनेको तिनवटा नेताका तिनवटा कुरा मिलेका रहेछन्। एउटा केपी ओलीलाई महेश बस्नेतलाई बलात्कार मुद्दामा छुट दिलाउनु पर्ने रहेछ, अर्को गिरिबन्धु प्रकरणमा उनलाई जोगाउनु पर्ने रहेछ, रवि लामिछानेलाई सहकारी प्रकरणमा आफू जोगिनु पर्ने रहेछ र प्रचण्डलाई सत्ता जोगाउनु पर्ने रहेछ। तिनवटा नेताले एकले अर्कोलाई जोगाउने अभियान, तिनवटा नेताले एकले अर्कोलाई जोगाउने अभियान स्वरूप यो सत्ता समीकरण पल्टियो र अहिले यसरी चलिरहेको छ। आम जनसमुदायलाई म भन्न चाहन्छु, रवि लामिछाने अहिले पनि संसदमा दुईटा कुरामा विमति छ। रवि लामिछानेको राजसभा भन्छ सहकारीमा रविलाई त छुनै हुँदैन, रविमाथि त अनुसन्धान गर्नै हुँदैन, अरू सबै सहकारी प्रकरणमा छानबिन गरिनुपर्छ तर रविमाथि अनुसन्धान हुँदैन। नेपाली काङ्ग्रेस भन्छ रवि पनि अनुसन्धानको दायरामा आउनुपर्छ, सँगै सम्पूर्ण सहकारीहरू जति पनि बचतकर्ताहरू सहकारीमा ठगिएका छन् ती सबै सहकारी पीडितको लागि न्याय हुने गरी छानबिन हुनुपर्छ। अहिले संसदमा नमिलेको यति कुरा हो। राजसभा भन्छ होइन रविमाथि त कहाँ छानबिन हुन्छ, रवि त भगवान हो, भगवानमाथि मान्छेले छानबिन गर्न मिल्छ? राजसभाले यो प्रश्न गरिरहेको छ। अब भन्नुहोस्, यति कुरा नमिलिसके पछाडि अहिले हामी सडकमा आउनु परिरहेको छ। र अर्को कुरा म भन्न चाहन्छु, यो न्यायको लडाइँमा एउटा भगवानलाई आरोप लाग्यो भनेर भगवानको रूपमा प्रस्तुत गर्न खोजिएको एकजना अपराधीलाई, भगवानको अपराधलाई मान्छेले छानबिन गर्न सक्दैन, छानबिन गर्नुहुन्न भने जस्तो गरी प्रस्तुत गरिएको छ। यो कुरा नेपाल विद्यार्थी सङ्घलाई कदापि मान्ने हुँदैन। अस्ति संसदमा हाम्रा उपसभापति धनराज गुरुङमाथि केपी ओलीले क्षुद्र व्यवहार गरेको हामीले थाहा पाइयो। अखिलका एक दुईजना भरौटेहरूले हामीलाई शानका साथमा ट्याकल गर्न खोजेको पनि पाइयो। हामी आज यही बानेश्वर चोकमा उभिएर अखिल अध्यक्षलाई पनि भन्न चाहन्छौँ, च्यालेन्ज दिन चाहन्छौँ, तपाईँहरूले फेसबुकको भित्ता रङ्ग्याउनु भएको छ। हामी अब यो बानेश्वरको सडक मात्रै होइन, माइतीघर, बालुवाटार सबै घेर्नेछौँ। हामी घोक्रे ठ्याक लगाएर निकाल्नेछौँ। र गिरिबन्धु प्रकरणमा अदालतले दोषी ठहर गरिसकेको छ। नियम विपरीत गएर दीपक मल्होत्रा मार्फत 35 अर्ब रुपियाँको केपी ओलीले भ्रष्टाचार गरेको छन्, यसमा पनि छानबिन गरिनुपर्छ। गिरिबन्धु प्रकरणमा र रवि लामिछानेमाथि छानबिन नगर्ने बेलासम्म नेवी सङ्घले सडक छोड्ने छैन। यो कुरा म नेवी सङ्घका साथीहरूलाई र आम नेपाली जनसमुदायलाई पनि जानकारी गराउन चाहन्छु। अर्को कुरा, हाम्रो आन्दोलन रविसँग मात्र होइन, हाम्रो आन्दोलन ती तमाम नेपाली जनता, ती साना बचत लगानीकर्ता जसले एक छाक टारेर एक छाक जोगाएर सहकारीमा बचत गरेका छन्, तिनको रकम लुटिएको छ, तिनको रकम ठगिएको छ, तिनको लागि, तिनको न्यायको लडाइँ, तिनको न्यायको लागि पनि हो। त्यही कुरा म जानकारी गराउँदै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
सङ्घले तपाईँहरू हेर्नुहोस्, सुरक्षा शान्तिकर्मी के अरे सञ्चारकर्मी साथीहरूलाई म भन्न चाहन्छु, हामीसँग प्रमाण पनि छ, यसलाई जुम गरेर खिचेर तपाईँ रवि लामिछानेसम्म पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी साथीहरू, अन्तमा म के भन्न चाहन्छु भने काठमाडौँका गल्लीहरू चौकहरू निषेधित क्षेत्र घोषणा गरे पनि नेपाल विद्यार्थी सङ्घको आवाजलाई तपाईँहरूले निषेध गर्न सक्नु हुँदैन भन्ने कुरा पनि म तपाईँहरूलाई बुझाउन चाहन्छु। र अन्तिममा अब आजको यस बृहत प्रदर्शन कार्यक्रमका संयोजक नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिका सभापति मेरो मित्र नेपाल विद्यार्थीहरूको ढुकढुकी दुजाङ शेर्पाज्यूलाई आफ्नो मन्तव्य राखी यो कोर्ट सभा समेत अन्त्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गृहमन्त्रीले जुन यो एउटा ठगी प्रकरण, सहकारी ठगी प्रकरणको कुरा आइरहेको छ, त्यस कारणले गर्दाखेरि अहिले धेरै मानिसहरूले दुःख पाइरहेका छन्। यो ठगीको कारणले गर्दाखेरि अहिले धेरै मानिसहरूले दुःख पाइरहनु भएको छ। त्यही भएर यसलाई चिर्नको लागि नेपाल विद्यार्थी सङ्घ हर हमेसा यस्ता आन्दोलनहरूमा सहभागी हुनेछ र आन्दोलन गरिरहनेछ। गृहबन्धु टी स्टेट र रवि लामिछानेको सहकारी प्रकरणले गर्दाखेरि आज विभिन्न मानिसहरूले दुःख पाइरहेका छन् र त्यसको विरुद्धमा नेपाल विद्यार्थी सङ्घले पूर्व मेचीदेखि महाकालीसम्म हर हमेसा यसरी आन्दोलन गर्दै गर्नेछ भन्ने पनि यहाँलाई बाचा गर्दछु। र नेपाल विद्यार्थी सङ्घ कहिले पनि यस्ता ठगीहरूप्रति अग्रसर भएर यिनीहरूलाई देशबाट लखड्न पनि अगाडि सर्नेछ भन्ने पनि यहाँहरूलाई भन्न चाहन्छु। र नेपाल विद्यार्थी सङ्घले किन आफ्नै पार्टीको किन नहोस्, जसलाई जोसुकै होस्, हामी त्यस्ता ठगहरूलाई चाहिँ एउटा कानुनको दायरामा ल्याएर तिनीहरूलाई एउटा सजाय दिन्छौँ। त्यही कारणले गर्दाखेरि आज हामी यहाँ सब उपस्थित छौँ। रवि लामिछानेले गरेको जुन दुस्साहस दुष्प्रयास छ, अहिलेसम्म राजीनामा दिइसक्नुपर्ने, तैपनि त्यहाँ बसेर लाज पचाएर त्यहाँ उभिएर चाहिँ एउटा सरकारमा बसेर अहिले जुन ठगी धन्दा चलिरहेछ त्यो उहाँले अहिले छिटोभन्दा छिटो राजीनामा दिनलाई यहाँ हामीले यो आन्दोलन गरेका छौँ। यहाँ सहभागी हुनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आदरणीय दाजु जुदाङ शेर्पाज्यूलाई यो मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जय नेपाल।
हाँकिरहनुभएका केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाज्यू सँगसँगै कार्यक्रमलाई बलियो र चुस्त र दुरुस्त बनाउँदै हिँडाउनु भएको आदरणीय दिदी प्रेमिका राणा मगरज्यू, सँगै नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष आदरणीय दाईहरू, तरुण दल केन्द्रीय अध्यक्षज्यू र सम्पूर्ण नेपाल विद्यार्थी सङ्घ सम्पूर्ण उपस्थित हुनुभएका, क्याम्पसबाट उपस्थित हुनुभएका र इकाइबाट सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा सम्पूर्णमा जय नेपाल। आदरणीय साथीहरू, नेपालमा जब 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 दुःख पर्दछ, जब जब नेपालमा भ्रष्टाचारीहरू मौलाउँदै जान्छन्, तब तब नेपाल विद्यार्थी सङ्घ यो रोडबाट आवाज उठाउँछ भने नेपाली काङ्ग्रेसका नेताहरू संसदमा बसेर आवाज उठाउन थाल्दछन्। आज त्यसैका बावजुद आज नेपालमा आज धेरै जसो भ्रष्टाचारीहरू आज केपी शर्मा ओलीले आज हिजो विष्णु पौडेल, आज महेश बस्नेत जस्ता भ्रष्टाचारीहरूलाई यो देशबाट उन्मुक्ति दिएको थियो। आज फेरि पनि हजारौँ हजारौँ गरिब दुखीहरूको पैसा राखिएको सहकारी ठगलाई आज ठग रवि लामिछानेलाई आज संसदमा बसेर आज केपी शर्मा ओलीले आज रवि लामिछानेलाई आज मुक्ति दिन चाहँदैछ। यसका विरुद्धमा नेपाल विद्यार्थी सङ्घ जहिले पनि अग्र मोर्चामा रहेर लडिरहनेछ, डटिरहनेछ र सधैँभरि हामी केपी शर्मा ओलीको अरिङ्गालसँग पनि डराउँदैनौँ। हामी रवि लामिछानेका हामी के अरे साइबर सेलसँग पनि डराउँदैनौँ। साथीहरू, जहिले पनि नेपाल विद्यार्थी सङ्घ सत्यका पक्षमा बोलिरहनेछ, हामी जहिले पनि डटिरहन्छौँ भन्दै मेरो सानो मन्तव्य आइपुगेको छु। धन्यवाद।